लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ दैलेखको दुल्लुमा प्रथम पञ्चकोशी रनिङ् शिल्ड प्रतियोगिता सुरु भएको छ। नगरपालिका स्तरीय माध्यमिक विद्यालयहरूको सहभागितामा सुरु भएको प्रतियोगिता राष्ट्रपति रनिङ् सिल्डलाई परिमार्जित गरेर सुरु भएको हो। पञ्चकोशी स्थलको विकास र प्रचार प्रसारका लागि प्रतियोगिता सफल हुने आयोजकको विश्वास छ। प्रतियोगितामा नगरपालिका भित्रका माध्यमिक तहका विद्यार्थीहरू सहभागी भएको र 30 पदकका लागि प्रतिस्पर्धा हुने आयोजक तथा रेफ्री गणेश खनालले जानकारी दिनुभयो।
पञ्चकोशी रनिङ् शिल्ड एउटा दैलेख लगायत नेपालमा चिनाउनको लागि पनि पञ्चकोशी रनिङ् शिल्ड दुल्लु क्षेत्रमा परिचित छ र यसै गरी यसलाई नेपालभरि नै चिनाउनुपर्छ। र अर्को कुरा, नेपाल सरकारले राष्ट्रपति रनिङ् शिल्ड खेलाउने भनेको छ नगरद्वारा र त्यो राष्ट्रपति रनिङ् सिल्डद्वारा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ यो नगरभित्र रहेका 13वटा माध्यमिक तहका सम्पूर्ण खेलाडीहरूलाई।
कार्यक्रममा दुल्लु नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष हर्कबहादुर खड्काले विगतमा नगरपालिकाले खेल क्षेत्रमा पनि बजेटको व्यवस्था गरेको र आगामी दिनमा पनि अझै थप बजेटको व्यवस्था गर्ने बताउनु भएको छ।
अर्थात् खेलाडीहरूको लागि बजेट विनियोजन गर्न सकेका थिएनौँ र यो वर्ष हामीले बजेट विनियोजन गरी यहाँ दुल्लु नगरपालिकामा रहेका सम्पूर्ण मावि विद्यालयहरूदेखि खेलाडी भाइ बहिनीहरूको आफ्नो उत्साहलाई एउटा
प्रतियोगिता 13 गतेसम्म सञ्चालन हुनेछ।